छेउमै छ नि लाली फुल प्याउली किन हेर्छौ, छेउमै छ नि लाली फुल प्याउली किन हेर्छौ, जुगै काट्ने आशा मलाई मन किन फेर्छौ, मन किन फेर्छौ, ए बरै ए बरै। हातहरू अनि अनुहार पनि मेरो जति छैन, अलिअलि पहिले अलि सेतो हुनुहुन्थ्यो, अहिले कालो हुनुहुन्छ, त्यो पुरा डामहरू छ यहाँ हैन। एकदमै अब त्योभन्दा पनि सबैभन्दा म त बाबा भन्ने शब्दमा नै आतुर छु हैन, मलाई बाबा भन्ने एकदमै रहर छ। रुँदा रुँदा लगाइसके हार खान खोलम क्या हो, आँसुको कारखाना, घाम डुब्यो छाया हरायो। टिचरहरूले पनि मलाई त्यति राम्रो व्यवहार गर्नुहुन्थेन हैन, म जतिसुकै जान्ने भए पनि मलाई कहिल्यै माया गर्नु भएन। अब मैले क्याप लगाएर हिँड्दा मेरो साथीहरू फालिदिन्थे हैन, जिस्किन्थे, पिट्थे भनौँ न, यस्तै अब आँखा दुख्ने गर्छ अनि यो आँखा देख्न पनि देख्थेन हैन, अनि आँखा दुख्ने गर्छ, टाउको दुख्ने गर्छ। मेरो बाबा चाहिँ अलि फरक नै हुनुहुन्छ सायद अरूभन्दा, ऊ पनि हुँदैन। अहिलेसम्म पनि हाम्रो गाउँमा एउटा बिरामी बोक्ने स्ट्रेचरसम्म पनि गएको छैन हैन।
www.fewatimes.com.
नमस्ते अनि स्वागत छ तपाईँलाई फेवा टाइम्सको विशेष कुराकानीमा। आज हामी छौँ 3 वर्षमा आगोमा परी पुरै शरीर जल्नुभएकी धना परियारसँग विशेष कुराकानी गर्दैछौँ। उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई।
नमस्कार, धन्यवाद।
केमा व्यस्त हुनुहुन्छ आजकल?
म आजभोलि यही भन्नुपर्छ, मिडियाहरूसँग हजुरहरूसँगै नै भन्नुपर्छ यस्तै।
3 वर्षमा आगोमा पर्नुभयो होइन, अहिले चाहिँ तपाईँ मिडियामा आउनुभयो, यतिकै समयसम्म चाहिँ केमा के गरिराख्नु भएको थियो र?
सर्वप्रथम त केही नै थाहा नपाएको कारण हैन, अनि हुन त म 73 सालमा आएकी हुँ काठमाडौँ, आए पनि कुनै एउटा बन्द कोठाभित्र नै थियौँ हामी हैन, पढ्ने, कलेज जाने अनि घर आउने हैन। त्यो एक वर्षको पिरियड चाहिँ त्यस्तो भयो। त्यसपछि म घरमा गएँ हैन। घरमा गइसकेपछि त्यहाँभन्दा पछि भर्खर नै आएको म काठमाडौँ आइसकेपछि अझै पनि मलाई मिडियामा सायद यति राम्रो चान्स पाउँछु, यति धेरै माया पाउँछु, यो मैले नसोचेको कुरा हो हैन। बाबुले प्राय भनि नै रहन्थ्यो हैन, तपाईँ मिडियामा जानुपर्छ हैन, तपाईँ सबैको साथ सपोर्ट पाउनुहुन्छ, माया पाउनुहुन्छ भन्न त भन्थ्यो, तर मलाई विश्वास नलाग्ने, किनभने सबै अब पहिलेदेखि नै मलाई त्यस्तै भइरहेको थियो नि त, अनि त्यही भएर विश्वास नलागेको भए हुनाले पनि म भयो मलाई कसैले सपोर्ट गर्नुहुन्न, मलाई थाहा छ म मिडियामा जान्न भन्ने नै थियो। तर त्यसपछि सानो दिदीसँग भेट भयो हैन, उहाँले मैले अब मेरो गीत जुन एउटा भाग्य लेख्ने कलम भन्ने उहाँले त्यो गीत भिडियो हेरिसकेपछि उहाँलाई चाहिँ के गर्नुपर्छ, मिडियामा लग्नुपर्छ भन्ने उहाँले र अनि हाम्रो बाबुले पहल चालेपछि अनि मात्रै मिडियामा हजुर आउने अवसर।
तपाईँको यो घटना सुरुमै सम्झिन चाहेँ मैले, यो घटना चाहिँ कसरी घटेको थियो तपाईँलाई?
यो घटना चाहिँ 2057 सालको हो हैन, अनि त्यति बेला चाहिँ म 3 वर्षको थिएँ। त्यो घटना चाहिँ हाम्रोतिर कस्तो छ भने सुदूरपश्चिम मध्यपश्चिमतिर छाउ भएपछि गोठमा राख्नुपर्छ, 5 दिनसम्म हामी गोठमा बस्नुपर्छ हैन। आमा चाहिँ मिन्स हुनुभएको थियो, गोठमा बस्नुभएको थियो। अब हामी सानो थियौँ नि त, अनि फेरि बाबाले हामीलाई चाहिँ त्यति केयर नगर्ने भएको हुनाले नि आमाले हामीलाई बाबासँग नछोड्ने, अनि भाइ र म आमासँग सुतिरहेका थियौँ हैन। हाम्रो गाउँमा चाहिँ हावा धेरै चल्छ, त्यो छाउपडी गोठ चाहिँ उसले खरले छोएको थियो त्यहाँ। अनि आगो अब जाडो, अब हिउँदको महिना हैन, जाडो भएको हुनाले आमाले आगो बाल्न त आगो बाल्नु भएको थियो। आमा चाहिँ आगो बालेर त्यो निभाउने पानी पाउनु भएको थिएन, हाम्रो पानी टाढा पाइन्थ्यो हैन, पानी निभाउनु सायद निभाएर जानुहुन्थ्यो। आमाले त्यो पानी नपाएर अनि यत्तिकै हिँडिदिनु भयो, हामीलाई त्यो आगोतिर नचल्नु भनेर त जानुभएको, तर अब कसरी बाहिरबाट हावा आएर त्यो आगो उडेर माथि त्यो गोठमा लाग्यो हैन, अनि त्यो गोठमा लागिसकेपछि त्यहाँ त्यो गोठमा परेर हामी जलेको।
अनि तपाईँले त्यतिखेर तपाईँलाई कसले बचाउनु भयो कि अथवा तपाईँलाई कसले देखेर निकाल्नु भयो कि भाइलाई चाहिँ के भयो? तपाईँको भाइ पनि सँगै हुनुहुन्थ्यो भन्नुहुन्थ्यो।
भाइ पनि सँगै थियो होइन, भाइलाई चाहिँ केही नै भएको छैन, किनभने छिट्टै निस्कियौँ सायद हामी, त्यस्तै लाग्छ होइन। अब हामीलाई चाहिँ थाहा थिएन भित्र के भयो। आमा चाहिँ त्यति टाढा गइसक्नु भएको थिएन अरे, अनि आमाले नै हामीलाई बचाउनु भएको। हाम्रो आमा चाहिँ जल्नु भएको छ यहाँ पुरा, अनि यहाँ जल्नु भएको छ हातहरू, अनि अनुहार पनि मेरो जति छैन, अलिअलि पहिले अलि सेतो हुनुहुन्थ्यो, अहिले कालो हुनुहुन्छ, त्यो पुरा डामहरू छ यहाँ होइन। आमा जल्नु भएको छ, भाइको चाहिँ यहाँ मात्रै छ, भाइ जले छैन, म चाहिँ सबै पुरा जलेँ।
तपाईँले के यो समयमा उपचार पाउनु भएको भएदेखि तपाईँको यतिसम्म हुन्न थियो जस्तो लाग्छ कि के छ? तपाईँले उपचार कतिको पाउनुभयो, के थियो?
होइन, उपचारको त अब कुरै रहेन होइन, गाउँमा अब त्यति ऊ पनि हुँदैन। अहिलेसम्म पनि हाम्रो गाउँमा एउटा बिरामी बोक्ने स्ट्रेचरसम्म पनि गएको छैन होइन। अनि अब त्यति बेला त झन् अब धेरै विकट नै थियो। अनि सो त्यो हस्पिटल भनेपछि एकजना डक्टर होइन टिचर हुनुहुन्थ्यो अरे उहाँको सप्तरीको होइन। त्यहाँले चाहिँ अलिअलि के के आफूले थाहा पाएको जडीबुटीले नै मलाई अलि यत्तिको गराइदिनु भएको। अनि आमाले हजुरबाले थाहा पाउनु भएको जडीबुटीले नै सन्चो। मलाई लाग्छ सायद यदि म कुनै विकसित ठाउँमा हुन्थ्यो भने यतिसम्म चाहिँ हुँदैन थियो होला म होइन। टाइममा उपचार पाएको भए ठिक हुन्थ्यो होला जस्तो लाग्छ। फेरि एउटा आमाले उपचार गर्न पनि सम्भव पनि त थिएन नि यत्रो जलेको, जति सक्नुभयो जडीबुटीले नै सन्चो गराउनु भयो। हस्पिटल भन्ने कुरा त्यति केही नि देखेकै छैन सायद आजसम्म।
तपाईँलाई चाहिँ बुवाले घरमा त्यति धेरै सपोर्ट नगर्ने भन्नुभयो, खास बुवा घरमा हुनुहुन्न कि भएर पनि सपोर्ट नगर्नु भयो?
होइन, बुवा चाहिँ घरमै हुनुहुन्छ होइन, भएर पनि हामीलाई सपोर्ट नगर्ने, केयर नगर्ने होइन, अनि आफ्नो जस्तो व्यवहार नदेखाउने। मेरो बाबा चाहिँ अलिक फरक नै हुनुहुन्छ सायद अरूभन्दा, त्यस्तै हुनुहुन्छ, त्यही भएर सपोर्ट गर्नुहुन्न। हजुर,
भनेपछि तपाईँको मनमा अलिकति बाबाले सपोर्ट गरिदिनु भएको भए बा मम्मीलाई पनि अलिक सपोर्ट गर्नुभएको भए म अलिकति अझै माथि हुन्थेँ अथवा चाँडै उपचार पाउँथेँ भन्ने छ तपाईँलाई?
एकदमै। अब त्योभन्दा पनि सबैभन्दा म त बाबा भन्ने शब्दमा नै आतुर छु होइन। मलाई बाबा भन्न एकदमै रहर छ, बाबाले मलाई बाबा भन्न दिनुभएको छैन। मलाई भन्दा पनि मेरो सबै भाइ बहिनी होइन, दुईवटा बहिनीले मात्रै बाबा भन्छन्, हामीलाई चाहिँ बाबा भन्न दिनुभएको छैन। मलाई बाबा भन्ने शब्द यति उ लागिरहेछ, जो पनि अब आफूभन्दा मेरो बाबाको जस्तो एज भएको मान्छेलाई देख्यो भने मैले बाबा नै भन्छु, किनभने यो शब्द मलाई चाहिँ भन्न एकदम मन छ। बाबाले मलाई उपचार भन्दा पनि मलाई बाबाले बाबा मात्रै भन्न दिएको भए यति नै खुसी हुन्थ्यो होला सायद होइन। बाबाको अरू केही नै सपोर्ट चाहिँदैन थियो मलाई, मैले जो जिन्दगी जिरहेको छु यही ठिक थियो होइन। बाबाले मलाई बाबा भन्न नै दिनु भएन, यति कुरा मात्रै हो। बाबासँग मलाई अरू केही थिएन, बाबा भन्ने शब्द मात्रै पाएको भए मात्रै सायद यस्तै लाग्छ। बाबाहरू के नै सपोर्ट गर्नुहुन्थ्यो, अब त्यस्तो स्वभावको नै हुनुहुन्न होइन। अब लाग्न त लाग्छ मेरो बाबा अरूको बाबा जस्तै मेरो बाबाले पनि मलाई सपोर्ट गरेको भए, सहयोग गरिदिएको भए म पनि सायद सम्भव थियो मेरो उपचार, मेरो पढाइ। पहिलो त म अब यस्तै भइसकेपछि मेरो हेबिट नै भयो होइन। मेरो पढाइलाई नै मैले सबैभन्दा ठुलो ठानेकी छु र ठानेकी थिएँ पहिले पनि, म पढ्न पाउँथेँ भन्ने चाहिँ लाग्थ्यो। बाबा चाहिँ त्यस्तै हुनुहुन्छ।
जस्तै तपाईँ बिरामी नै भनौँ, बिरामी भइसक्नु भएको थियो, पढाइमा चाहिँ कतिको, जस्तै मम्मीले पढ्न सुरु गराइदिनु भयो होइन, पढाइमा चाहिँ कतिको तपाईँलाई असिलो अथवा कतिको गाह्रो भयो पढ्नलाई चाहिँ? तपाईँ जस्तै लेख्नलाई हुन्छ सबै कुरा अलि सजिलो त भएन होला, कस्तो भयो?
पहिले चाहिँ अब दाहिने हातले फुच्ची हुँदाखेरि चाहिँ दाहिने हातले गरेको हुँदा पछि देब्रे हातले गर्नुपर्दा गाह्रो त भइ नै हाल्छ होइन। अनि पढाइमा पनि अब लेख्ने कुरा त मैले सिकि नै हालेँ होइन, 1 क्लास पढ्दाखेरि नै सिकिहालेँ। अब त्यो जुन पढाइ सम्बन्धी कुरा छ नि, आमाले पढाइदिनु भएको त्यही हो। साथी अब सानो उमेरमा 1 क्लासदेखि 5 क्लाससम्म त अब एउटा कपी भए पनि चल्थ्यो होइन। त्यो कपीमा एकजना हाम्रो गाउँको अङ्कल व्यापारी हुनुहुन्छ, पुरानो व्यापारी धनीराम थापा अङ्कल हुनुहुन्छ, उहाँले चाहिँ मलाई एउटा कपी अनि एउटा पेन्सिल दिनुभएको। त्यसको ऋण मैले अझ पनि तिर्न सकेको छैन होइन। 15 रुपियाँ थियो त्यति बेला कपीको चाहिँ, मैले त्यो अझ पनि तिरेकी छैन। अङ्कलले भन्नुभएको थियो तिमीले तिर्नु पर्दैन होइन, पढ तिमी। त्यही कपीले सायद म 3 क्लाससम्म त्यो कपी मैले लेखेर पढेँ। अनि पछि साथीहरूको त्यो च्यातेका ती फालेका कागजका टुक्राहरू हुन्थे, कपीका पानाहरू, ती जोडेर मैले 5 क्लाससम्म त पढेँ। त्यहाँपछि सम्भव थिएन होइन, किनभने सब्जेक्टको कपी चाहिन्थ्यो। अनि फेरि टिचरहरूले पनि मलाई त्यति राम्रो व्यवहार गर्नुहुन्थेन होइन। म जतिसुकै जान्ने भए पनि मलाई कहिल्यै माया गर्नु भएन। म जान्न चाहिँ जान्थेँ होइन, अब स्थान तेस्रोसम्म चाहिँ आउँथेँ होइन। अनि त्यसपछि अब हुन्छ नि माया र हौसला पाएपछि सबै कुरा बढ्दै जाने हो होइन। 5 क्लाससम्म त म त्यति सायद जान्ने भएकी थिएन, त्यति थाहा थिएन। मैले आफ्नो पढ्ने गर्ने काम चाहिँ गरिरहेँ। त्यसभन्दा पछि चाहिँ मलाई थप बोझ बढ्दै गयो, कपी चाहिन्छ, पेन चाहिन्छ, अनि तैँले एउटै कपीमा होमवर्क गर्ने, एउटै कपीमा क्लास वर्क गर्ने भनेर टिचरहरूले पनि टर्चर गरिराख्नुहुन्थ्यो। घर कसलाई भन्नु होइन, बाबा भएपछि भन्न सजिलो हुन्छ, बाबा मलाई कपी चाहियो, पेन चाहियो, अब त बाबासँगै भन्ने हो। अब आमा बिचरा अब अनपढ हुनुहुन्छ, केही नै थाहा छैन आमालाई होइन। त्यही पनि हाम्रो गाउँमा घरमा चाहिँ अलिअलि उखु हुन्छ होइन, अनि उखु बेचेर अनि त्यस्तै केही केही अन्नहरू बेचेर, मकैहरू होइन, कोदोहरू यस्तो बेचेर केही थोरै धेरै पैसा बनाएर दाउरा बेच्नुहुन्थ्यो बजारमा लगेर। अनि त्यही पैसाले चाहिँ आमाले त्यहाँभन्दा पछिको मेरो पढाइ खर्च आमाले चलाइदिनु भयो। अनि एउटा म्याम हुनुहुन्थ्यो, RBWRMP संस्थाबाट आउनुभएको थियो, उहाँले चाहिँ त्यस्तै हाम्रो यो छाउपडी विरुद्ध पनि त्यस्तो अभियान चलाउनु भएको थियो। अनि उहाँले चाहिँ सबै मेरो डिटेल थाहा पाइसकेपछि एउटा ब्याग, धेरै कपीहरू थियो, किताबहरू थियो, यो हातमा सम्भव थिएन होइन। अनि आमाको लुङ्गी हुन्थ्यो, त्यही लुङ्गीमा बाँधेर जान्थेँ म, जान्थेँ। त्यहाँ गएपछि अब टिचरले त अब लुङ्गी लिएर स्कुलमा आउने त, अनि न त ड्रेस धोएको हुन्छ न त तेरो ड्रेस छ, यस्तो अवस्था भनेर पिट्नुहुन्थ्यो होइन। अब मसँग त्यस्तै थियो त, न त म टिचरसँग मेरो दुःख नै खोल्न सक्थेँ, चान्स नै दिनुहुन्थेन। सायद म भन्थेँ होइन, तँ यस्तो किन यसरी आउँछस् भनेको भए सर मलाई यस्तो यस्तो छ म भन्थेँ होला। सरले त्यो जान्न चाहनु भएन कि सिधै मलाई चाहिँ तँ यस्तो गर्ने त्यस्तो गर्ने भन्ने त्यस्तो टर्चर सहँदा सहँदै पनि मैले स्कुल चाहिँ छोडिनँ होइन, छोडिनँ। अनि त्यहाँ म्यामले चाहिँ, मैले स्कुलमै हुनुहुन्थ्यो, मैले चाहिँ यसो भने, म्याम मलाई झोला छैन अनि कपीहरू पनि छैन, पेन पनि छैन, म एकदम पढ्नु छ म्याम, मैले पढ्नुपर्छ, अनि म कसरी पढ्नु भनेर भनेको थिएँ होइन। त्यहाँ म्यामले चाहिँ 6वटा कपी, 6वटा पेन अनि मलाई स्कुल ड्रेस अनि एउटा ब्याग बनाइदिनु भएको थियो होइन। त्यही मैले 8 क्लाससम्म चाहिँ त्यही पुरा गरेको थिएँ होइन। त्यसभन्दा पछि चाहिँ हाम्रो गाउँतिर अब यो ऊ हुन्छ नि खरहरू होइन, त्यो बेच्नुपर्ने हुन्छ होइन। यताउता आमाले अरूको काम गरेर भए पनि त्यसरी त्यो खर बेचेर या यताउता त्यो उ गरेर मलाई अलिअलि भए नि ट्युसन पढाइदिनु भयो। अनि त्यसपछि ट्युसन पनि पढाउनु भयो। त्यसपछि यो खर्च चाहिँ 9-10 मा आमाले चलाइदिनु भयो। अरू त्यस्तो केही नै छैन कसैले। हजुर।
तपाईँ अहिले गीत सङ्गीतमा नि लाग्नु भएको छ होइन, गीत सङ्गीतमा लाग्ने प्रेरणा चाहिँ कहाँबाट पाउनुभयो?
गीत सङ्गीतमा लाग्ने प्रेरणा चाहिँ मेरो बाबु नै हो। यसको फर्स्ट उपज भनेको मेरो बाबु हो। मैले चाहिँ गीत अब एकदमै गाउन चाहन्थेँ होइन, मेरो आफ्नो अशक्तताको कारण, मेरो आफ्नो अब त्यही त हो, आजभोलि अब कि त पैसा कि त पैसा भन्छ होइन। साथीहरू सबै राम्रो थिए, म चाहिँ नराम्रो भएकोले म न त त्यो प्रोग्राममा जान सक्थेँ, न त मेरो प्रतिभा देखाउन छ यसको देखाउन पर्छ भन्ने त्यसमा कोही थिएन होइन। नराम्रो भन्थे सबैले, धकेल्थे, पछाडि फाल्न खोज्थे, अब अगाडि जाने अब तँ होस् भने त आँट आउँदैन भन्ने अब सायद होइन। अनि त्यस्तो भन्थे। मेरो सायद कला गलाको सम्मान गर्ने र गाउनुपर्छ, तपाईँ गीत गाउन सक्नुहुन्छ भन्ने मेरो बाबु नै हो, ऊ नै हो।
तपाईँ जुन बेला गीत रेकर्ड गराउनु भयो होइन, जस्तै त्यतिखेर त धेरै कठिनाइहरू छन्, जस्तै तपाईँ अब अलि सक्ने मान्छेले होइन तपाईँसँग पैसा पनि छैन भन्नुभयो, त्यसलाई कसरी पुरा गर्नुभयो, कसरी आउनुभयो स्टुडियोसम्म चाहिँ?
त्यति बेला चाहिँ म एसएलसीमा पास हुन सकेको थिएन होइन, किनभने मैले एसएलसीमा ट्युसन पढ्न पाएको थिएन र क्लास पनि रेगुलर जान पाइनँ बाबाको कारण। घाँस काट्न पर्थ्यो होइन, भैँसी थियो घरमा, अनि घाँस काट्नु पर्ने भएको हुनाले जान नपाएकोले म पास भएको थिएन। अनि दादाले त के गर्न सक्छिस् भनेर भन्नुभएको थियो मेरो दाइले चाहिँ। अनि के गर्न सक्छिस्, केही गर्न सक्दैनस्, अब के छ तेरो काम भनेर भनिसकेपछि मैले भने दादा म गर्न सक्छु, म गर्छु दादा, म अब कलाकार बन्छु, म गीत गाउँछु रे राम्रो, अनि म कलाकार बन्छु भनेर दादाले भनिसकेपछि दादाले अलिकति सहयोग गर्नुभएको थियो र त्यही पैसा लिएर म काठमाडौँसम्म आएको थिएँ।
तपाईँलाई अहिले बजारमा विष्णु माझीको जस्तै आवाज भएको पनि भनिन्छ होइन, एउटा विष्णु माझीकै आवाजमा भएको एउटा गीत सुनौँ न त।
हस् हुन्छ। रुँदा रुँदा लाइसके हार खाना खोलम क्या हो, आँसुको कारखाना, घाम डुब्यो छाया हरायो। पवित्र दिल छ भन्थे, सबै थोक मिल्छ भन्थे, यही पापी सहरमा मेरो माया हरायो। लाइसके हार खाना खोलम क्या हो, आँसुको कारखाना, घाम डुब्यो छाया हरायो। पवित्र दिल छ भन्थे, सबै थोक मिल्छ भन्थे, यही पापी सहरमा मेरो माया हरायो। पवित्र दिल छ भन्थे, सबै थोक मिल्छ भन्थे, यही पापी सहरमा मेरो माया हरायो। हजुर,
यति मिठो मिठो गीत गाउनु भएको छ होइन, मिडियामा पनि आउनुभयो, तपाईँ जस्तै सुनेपछि प्रतिक्रियाहरू धेरै आयो होलान्, के के प्रतिक्रिया आए होइन, कस्तो कस्तो भयो अलिकति थोरै सुनाउनुहोस् न मिडियामा आइसके पछाडिका चाहिँ।
मैले युट्युब हेरे पनि मेरो मोबाइल चाहिँ त्यस्तो छैन होइन, जुन कस्तो प्रतिक्रिया हजुर फोन गरेर चाहिँ एकदमै भन्नुहोस्, यति हौसला पाएको छु सायद होइन, गर्न सक्नुहुन्छ, तपाईँ अगाडि बढ्नुहोस्, हामी छौँ, तपाईँ एक्लो हुनुहुन्न।
होइन, फोनै गरेर प्रतिक्रिया दिनेहरू,
अबदेखि चाहिँ एक्लोपनको महसुस नगर्नुहोस्, हामी तपाईँलाई गीत पनि गाउन दिन्छौँ, तपाईँको भोइस एकदमै राम्रो छ, तपाईँ गाउन सक्नुहुन्छ, हिम्मत नहार्नुहोस्, एकदमै भन्नुहुन्छ फोन गरेर भए पनि। हजुर,
जस्तै तपाईँको यो उपचारको लागि कति लाग्ने रहेछ, कुनै डक्टरलाई देखाउनु भएको छ कि के छ यो?
होइन, देखाएकी छैन मैले आजसम्म चाहिँ कति जति लाग्छ भनेर देखाएकी छैन सायद।
अब तपाईँकै आफ्नै एल्बमको थोरै एक लाइन मात्रै गीत सुन्नु।
हजुर। ए हो भाग्य लेखिने कलमको खोजीमा जति पैसा हुन्थ्यो यो गोजीमा, भाग्य लेखिने कलम धन पैसाले किन पाए, भाग्य लेखिने कलम आफै बेची किन्ने थिए भए यस्तो चलन। कलमको खोजीमा जति पैसा हुन्थ्यो यो गोजीमा, भाग्य लेखिने कलम धन पैसाले किन पाए, भाग्य लेखिने कलम आफै बेची किन्ने थिए भए यस्तो चलन। धन पैसाले किन पाए, भाग्य लेखिने कलम आफै बेची किन्ने थिए भए यस्तो चलन। हजुर, यो मेरो गीत।
जस्तै तपाईँले मानसिक पीडा त पाइहाल्नुभयो, तपाईँले यस्तो शरीर छ राम्रो छैन अथवा धेरै कुराहरू मानसिक त पाइहाल्नु, शारीरिक पीडा चाहिँ के के छन् तपाईँको, जस्तै के के हुन्छ, समस्या के के हुन्छ, थोरै बताइदिनुहोस् न।
शारीरिक पीडा विशेष गरी मेरो हातको छ होइन। हात कस्तो हुन्छ भने गर्मीमा चाहिँ हाफ लुगा लाउन पाउँदैन है, पातलो लुगा अब हुन्छ नि, सबैले हाफ लुगा लगाएर टी सर्ट लगाएर हिँड्दाखेरि आफूले चाहिँ फुल लुगा लगाएर हिँड्नुपर्छ अनि गर्मी हुन्छ, हाफ लुगा लाउन पाएको भए जस्तो हुन्छ। अनि जाडोमा चाहिँ एकदमै गाह्रो हुन्छ, बरु गर्मीमा नै अलिकति ठिकै हुन्छ होइन। जाडोमा कस्तो हुन्छ भने ज्याकेट लाउनु पर्छ, ज्याकेटले त यहाँ समात्छ होइन, अब कि त दुईवटा हात बराबर हुनु पर्यो होइन, यहाँ समात्छ अनि गाह्रो हुन्छ। अनि जो ज्याकेटले समातेर होला यो पार्ट चाहिँ आजभोलि दुखिरहेछ होइन, लास्टै दुख्छ, सुनिन्छ पनि, यहाँदेखि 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 यहाँसम्म लास्टै असर हुन्छ हिउँदोमा चाहिँ। अनि त्यसै गरी टाउको पनि समस्या छ सायद होइन, मैले आफूले चाहे जति गीत गाउन सकिरहेकी छैन, आँखा दुख्ने गर्छ। अनि यो आँखा देख्न पनि देख्दिनँ होइन, अनि आँखा दुख्ने गर्छ, टाउको दुख्ने गर्छ, अनि एकदमै पीडा नै छ भन्नुपर्छ।
जस्तै तपाईँको कपालको के अरे टाउको कपाल पनि छैन होइन, यो कपाल पनि हाल्न सम्भव छ छैन कि बुझ्नु भएको छ?
हजुर। होइन, अब त्यस्तो केही नै थाहा छैन होइन। पहिले चाहिँ यो पनि नक्कली कपाल होइन, मैले कता कता सुने नक्कली कपाल पाउँछ अरे। अब मैले क्याप लगाएर हिँड्दा मेरो साथीहरू फालिदिन्थे होइन, जिस्किन्थे, पिट्थे भनौँ न, यस्तै अब फालिदिने हुनाले अनि मलाई दिक्क लागिरहेको थियो होइन। अब उनीहरूसँग लड्न पनि भएन होइन, किनभने मलाई पिटिहाल्थे होइन, न्यु खोज्न त उनीहरू त्यस्तो गर्थे। अनि यो फालिदिन्थे। अनि मैले दादालाई भने, अनि दादा नक्कली कपाल पाउँछ अरे, यदि मलाई सक्नुहुन्छ भने ल्याइदिनुहोस् न भनेको थिएँ होइन। त्यही भएर यो चाहिँ मैले पाएँ। अब यहाँभन्दा पछि चाहिँ मलाई जहाँसम्म लाग्छ कपाल भएको भए पनि लाग्छ होइन, पाउँछ, यो गर्न पाउँछ पाउँदैन यो चाहिँ थाहा छैन।
हामी अन्त्यमा छौँ। अन्त्यमा तपाईँलाई देश तथा विदेशबाट हेरिराख्नु भएको छ, तपाईँलाई सहयोग गर्न चाहने महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
हिजो अस्तिको जुन युट्युब हेरेर जुन भनौँ न मेरो इन्टरभ्यू हेरेर जो जति मलाई हौसला प्रदान गरिदिनु भएको छ दादा दिदीहरूलाई thank you so much. र यहाँभन्दा पछि पनि जुन मैले यो चाहिँ यति असम्भव थियो मेरो लागि, मैले यति माया पाउँछु हजुरहरूबाट सोचेकै थिइनँ, नसोचेको कुरा हो मेरो, तर आज म यति खुसी छु, यति खुसी छु होइन। म हिजो अस्ति म सधैँ आफूलाई एउटा अभागी नै भन्थेँ होइन, तर म आज एउटा अभागी होइन, एउटा भाग्यमानी छु, किनभने हजुरहरू जस्तो दादा दिदीहरू सहयोग सपोर्ट मैले पाएकी छु। र अझ पनि मेरो उपचार गर्नु छ र मेरो एउटा कलाकारितालाई पनि फेरि हजुरहरूले अझै बढाइ चढाइ गरेर विष्णु माझी दिदीसँग कम्पेयर गरिदिनु भएकोले मैले केही गर्नुपर्छ भन्ने सोचिरहेको छु। र यसको लागि हजुरहरूले अझ पनि मलाई सहयोग गर्न सक्नुहुनेछ, तपाईँको सहयोगको प्रतीक्षामा छु म, तपाईँको नानी, तपाईँको फुच्ची हुँ म, मलाई सहयोग गर्नुहुनेछ, माया गर्नुहुनेछ, दर्शकहरूलाई यही भन्न चाहन्छु।
अहिले विष्णु माझीको आवाजमा रहेको सुपर डुपर हिट त भइरहेको अहिले सालको पात हो नि, थोरै सुन्छौँ अनि बिदा हुन्छौँ हामी।
हस्। छेउमै छ नि लाली फुल प्याउली किन हेर्छौ, छेउमै छ नि लाली फुल प्याउली किन हेर्छौ, जुगै काट्ने आशा मलाई मन किन फेर्छौ, मन किन फेर्छौ, ए बरै ए बरै सालको पातको टपरी हुने, ए बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, ए बरै नलाउ पछि हल्लाइको, सालको पातको टपरी हुने, ए बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, ए बरै नलाउ पछि हल्लाइको, तिम्रो माया कति छ कति, ए बरै नलाउ पछि हल्लाइको। हजुर,
हुन्छ, हजुरले आश गरेको सहयोग प्राप्त होस् होइन, हाम्रो मिडियाबाट पनि यही शुभकामना दिन्छौँ र चाँडै तपाईँको हात ठिक होस्, सबै उपचार पाउनुहोस्। तपाईँलाई धेरै धेरै शुभकामना छ कलाकारिताको।
thank you so much.
www.fewatimes.com.